पुगिसक्यो 30, भन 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 बिहे गर्ने कि नगर्ने? साथीहरू, 30 क्रस भएको तर अविवाहित तपाईहरू को को हुनुहुन्छ? के स्वास्तिमा र निश्चलको फिल्ममा भएको गीतमा भने जस्तै तपाईहरूलाई घर परिवार, साथीभाइ, छरछिमेक र आफन्तजनहरूले बिहे गर्ने कि नगर्ने, उमेर ढल्किसक्यो, तेरा उमेरकाले छोराछोरी हुर्काइसके भनेर कत्तिको हैरान पारेका छन्? कृपया तल कमेन्ट गर्न नबिर्सनुहोला। प्रसङ्ग हो यही आउँदो दशैंमा रिलिज हुने चलचित्र बेहुली फ्रम मेघौलीको प्रमोसनल गीत। यदि तपाईहरू स्वास्तिमा र निश्चलको डाइहार्ड फ्यान हुनुहुन्छ वा नेपाली चलचित्रलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। अब लागौँ भिडियोतर्फ। साथीहरू, छक्का पन्जा 5 र बेहुली फ्रम मेघौली एकै मितिमा रिलिज हुने अनुमान गरिए तापनि बेहुली फ्रम मेघौली टिमले एक गीत सार्वजनिक गर्दै फिल्मको रिलिज मिति असोज 17 गते तोकेपछि उक्त अनुमान गलत साबित भएको छ। यो सँगै ठुला ब्यानरको दुई चलचित्रहरू छक्का पन्जा 5 र बेहुली फ्रम मेघौलीको भिडन्त नहुने भएको छ। यो निर्णय दुवै पक्षको लागि राम्रो हो। निर्देशक निश्चल बस्नेत र नायिका स्वास्तिमा खड्काले छक्का पन्जा 5 का निर्माण टिमका दिपक राजगिरी र दिपाश्री निरौलासँग सल्लाह गरेर यो मिति फाइनल गरेको भन्ने बुझिएको छ। दिपक दिपाको छक्का पन्जा 5ले भने यसअघि नै एक पोस्टर सार्वजनिक गर्दै असोज 24 गतेको मिति तोकिसकेको छ। तर एक्सन स्टार विराज भट्टको चलचित्र बाह्रगाउँ पनि दशैंमा नै रिलिज हुने भनी पोस्टर सार्वजनिक भएको छ। नायक विराज भट्टको निर्देशनमा तयार भएको चलचित्र बाह्रगाउँबाट उनकै छोरा समीर भट्टको नेपाली सिनेमा उद्योगमा डेब्यू हुने भएको छ। विगत 10 वर्षदेखि भारतको मुम्बईमा अभिनय, मार्शल आर्ट, जिम तथा जिम्नास्टिकको प्रशिक्षण लिएका समीरको लुक्सले फिल्म रिलिज हुनु अगावै नै निकै चर्चा पाएको थियो। अझ पछिल्लो समयका सफल निर्माताहरूको टप लिस्टमा पर्न सफल सन्तोष सेनको चलचित्र बलिदानको पोस्टर सार्वजनिक भएपछि त समीरको चर्चा झनै चुलिएको थियो। यदि विराज भट्टले बाह्रगाउँ दशैंमा नै रिलिज गरेमा कि निश्चल स्वास्तिमा कि दिपक दिपासँग जुझ्नुपर्ने पक्का भएको छ। बेहुली फ्रम मेघौलीको प्रमोसनल भिडियोमा स्वास्तिमा खड्का, निश्चल बस्नेतसहित दिपाश्री निरौला, प्रदीप खड्का, धीरज मगर, नाजिर हुसेन, साम्राज्ञ आरएल शाह, बेनिसा हमाल र शिल्पा मास्के देखिएका छन्। चलचित्र बेहुली फ्रम मेघौलीको फर्स्ट लुक सार्वजनिक भएपछि स्वास्तिमालाई लेडी टाइगरको रूपमा चर्चा पनि गरिएको थियो। उक्त पोस्टरमा स्वास्तिमा खड्का एक हातले ट्र्याक्टर चलाउँदै र एक हातले औँला ठडाउँदै गरेको देख्न सकिन्छ। किन औँला उठाइन् त्यो भने चलचित्रको टिजर र ट्रेलर रिलिज भएपछि थाहा होला। ट्रेलरमा देखिएन भने फिल्ममा त पक्कै देखिनेछ। प्रमोसनल गीतमा स्वास्तिमाको ट्र्याक्टर भने हल्का देखिएको छ। उक्त पोस्टरमा देखिएको स्वास्तिमाको लुक्स र यो गीतले फिल्मप्रति अहिलेदेखि नै दर्शकको उत्सुकता भने बढाएको पक्का छ। साजन काफ्ले र आकाश बरालको लेखन तथा निर्देशन रहेको चलचित्रमा स्वास्तिमा खड्का र निश्चल बस्नेतको प्रमुख भूमिकासहित लगानी पनि उनीहरूकै रहेको छ। चलचित्रमा शङ्कर पाण्डे र फिरोज खड्का कार्यकारी निर्माताको रूपमा रहेका छन्। साथीहरू, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि म यहाँहरू माझबाट ओझेल पर्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।